चैत्र 28 गतेका लागि निर्वाचन घोषणा भएसँगै प्रमुख राजनीतिक दल चुनावी सभा र घर दैलो अभियान मार्फत चुनाव प्रचार प्रसारमा जुटेका छन्। दलहरू चुनावी प्रचार प्रसार र मतदाता समक्ष मत माग्न सदरमुकामदेखि ग्रामीण क्षेत्रका सर्वसाधारण समक्ष पुगेर मत माग्न व्यस्त बनेका छन्।
यस क्षेत्रको उपचुनावमा नवीन चन्द्र सरबुजाजीलाई संयुक्त उम्मेद्वारको रूपमा घोषणा गरेको छ।
संविधान बनाउने कुराको नेतृत्व एकीकृत नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको त्रिस्तरीय मोर्चाले गरेको छ।
नेकपा एमाले संविधान सभाभित्र जुन प्रकारको भूमिका खेलिरहेको छ, यो भूमिकालाई अझ सशक्त बनाउनको लागि बागलुङ क्षेत्र नम्बर 1।
उपनिर्वाचनलाई मध्यनजर गर्दै नेपाली कंग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी, राप्रपा नेपाल, राप्रपा लगायतका केन्द्रीय नेताहरू बागलुङ पुगेर आफ्नो पार्टीलाई विजयी गराउन आग्रह गरिरहेका छन्। यता निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र बनाउन निर्वाचन आयोगले उपनिर्वाचनमा विद्युतीय प्रणालीबाट मतदानको व्यवस्था गरेको छ। उपनिर्वाचनमा नेपाली कंग्रेस, नेकपा एमाले, एकीकृत माओवादी, राष्ट्रिय जनमोर्चा लगायतका 10वटा दल र 3 जना स्वतन्त्र गरी 13 जना उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका छन्।
निर्वाचन क्षेत्र नम्बर 1 मा 13वटा राजनीतिक दलहरूले उम्मेदवारी दिएका छन् र 3वटा स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी दिएको अवस्था छ।
निर्वाचन आयोगले उपनिर्वाचनको लागि आवश्यक तयारीलाई तीव्र बनाएको छ। क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने 19 गाउँ विकास समिति र 1 नगरपालिकाका मतदाता मतदानमा सहभागी हुनेछन्। उपनिर्वाचनलाई लक्षित गरी राजनीतिक दल, सरकारी निकाय लगायतलाई निर्वाचन आयोगले आचार संहिता समेत लागू गरेको छ। दलहरूले आचार संहिता विपरीत टाँगिएका ब्यानर आयोगले हटाएको छ।
त्यो निर्वाचन आचार संहिताको पालनाको सन्दर्भ हेर्दाखेरि केही कुराहरू राजनीतिक दल उम्मेद्वारहरूबाट केही कुराहरूमा ल्याप्सेस रहेको अवस्था पाइयो।
आयोगले जिल्लामा आचार संहिता विपरीत गाडी चलाउने, ठूलो आवाजमा प्रचार प्रसार गर्ने, मोटरसाइकल र्याली गर्ने तथा भोज भतेर गर्ने खालका गतिविधि भए कारवाही प्रक्रिया अगाडि बढाउने जनाएको छ भने निर्वाचनलाई मर्यादित बनाउन सुरक्षा व्यवस्था समेत कडा पारिएको छ।
उपनिर्वाचनको लागि सम्पूर्ण सुरक्षा व्यवस्थाका योजनाहरू पुरा भइसकेका छन्। हरेक मतदान केन्द्रमा खटिने सुरक्षाकर्मीहरू को व्यवस्था भइसकेको छ र थप सुरक्षा व्यवस्थाको लागि सशस्त्र प्रहरीको टोली पनि बागलुङ जिल्लामा आइसकेको छ। सशस्त्र प्रहरीका डिएसपीको कमान्डमा अहिले नगरपालिकाभित्र 50 जनाको एउटा टोली नियमित गस्ती गरिरहेको छ, यहीँ बसिरहेको छ।
सुरक्षाका लागि स्थानीय प्रशासनले नेपाल प्रहरीका साथै सशस्त्र प्रहरी समेत परिचालन गरेको छ। डीएसपीको कमान्डमा नगरभित्र सशस्त्र प्रहरीको टोली र इन्सपेक्टरको कमान्डमा जनपद प्रहरी खटाएको स्थानीय प्रशासनले जनाएको छ। गत निर्वाचनमा 47,000 मतदाता निर्वाचनमा सहभागी भएकोमा बागलुङ 1मा यसपटक 52,202 जना मतदाता रहेका छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।